भोइस अफ नेपाल सिजन 8 को फिजिकल अडिसन सुरु भइसकेको छ। अब फिजिकल अडिसन भनेको के हो, त्यसमा हामी चर्चा गर्ने छौँ। कोच राजु र कोच प्रमोद हुनैपर्छ the voice of Nepal season 8मा भन्ने दर्शकहरूले कमेन्ट गर्नुहोस्। र होइन फ्रेस अनि एनर्जी कोच, कुनै अरू नयाँ कोच, लेजेन्डरी कोचहरूलाई चान्स दिनुपर्छ, कुन कोचलाई चान्स दिनुपर्छ त्यो पनि कमेन्ट गर्नुहोस्। र आजको भिडियोमा विशेष गरी लेजेन्डरी गायिका अन्जु पन्थ पनि देखिने सम्भावना त हामीले विभिन्न भिडियो बनाएका छौँ, पक्का नै आउने उनी हामीले स्रोतहरू पाएका छौँ, त्यस विषयमा पनि चर्चा गर्नेछौँ। र विशेष गरी कोच राजु कोच प्रमोद नभएर चाहिँ the voice of Nepal season 8मा चाहिँ अरू अन्य कुनै कोच, नयाँ कोचलाई चान्स दिनुपर्छ या भनौँ फिमेल कोचको भूमिकामा दुईजना फिमेल कोच गर्दा पनि ठिक होला भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो पनि कमेन्ट गर्नुहोस्। र आउनुहोस् आजको भिडियो सुरु गरौँ, च्यानललाई सब्सक्राइब गरेर यो भिडियो सुरु गरौँ है त।
छौँ आज The Voice of Nepal season 8 को फिजिकल अडिसनको day 1। Now let's take a look at the registration board.
नमस्ते Nepal, the voice of Nepal season 8 को यतिखेर फिजिकल अडिसन तीव्र गतिमा सुरु भइसकेको छ। फिजिकल अडिसन भनेको के हो त? डिजिटल अडिसन दिएपछि तपाईँहरूको पक्कै पनि भोइसको टिम तपाईँलाई सिलेक्ट भएको छ भने मेसेज गर्नेछ र बोलाउनेछ फिजिकल अडिसनको लागि। फिजिकल अडिसनबाट पनि हजुरहरू सिलेक्ट हुनुभयो, अब तयार हुनुहोस्, किनभने ब्लाइन्डको लागि तपाईँ तयार भइसक्नुभयो। तर त्यसको लागि तपाईँले फिजिकल अडिसन पार गर्नुपर्छ। तपाईँले पहिला सुरुमा त डिजिटल अडिसन पास गर्नुपर्छ, हो त्यही भनिन्छ फिजिकल अडिसन। तपाईँ डिजिटल अडिसन पास गरेपछि फिजिकल अडिसन भनिन्छ भने द भोइसको त्यो रङ्गमञ्च र त्यो चारवटा कुर्सीमा रहेको कोचलाई आफ्नो जादुमय स्वर सुनाएर फर्काउने र विशेष गरी दर्शकहरूको मन जित्ने त्यो रङ्गमञ्चमा पुग्नको लागि फिजिकल अडिसन पार गर्न अवश्य पनि छ। कोच राजु र कोच प्रमोद बिना पनि दर्शकहरूले अब भोइस अफ नेपाल सिजन 8 हेर्न बानी बसाल्नुपर्ने हो त, या भनौँ भोइसलाई हेर्न बानी बसाल्नु पर्यो। अब the voice of Nepal season 5मा हामीले किन देख्न पाएनौँ कोच राजु कोच प्रमोद भन्दा भोइसको टिमले केही नयाँ गर्नको लागि कोच वाङदेन कोच अर्जुनलाई ल्याएको थियो। विशेष गरी the voice of Nepal season 8मा पनि के कोच राजु र कोच प्रमोदको ठाउँमा अरू कुनै कोचहरू ल्याउनुपर्छ, त्यो हजुरहरू दर्शकहरूको हातमा रहेको छ। कमेन्ट विशेष गरी के गर्न चाहनुहुन्छ तपाईँहरू, कोच राजु र कोच प्रमोदलाई नै दोहोरिएको हेर्न चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोस्। र कोच राजु र कोच प्रमोद चाहिँ विशेष गरी coach Pramod the voice of Nepal season 1देखि नै आएका लेजेन्डरी कोच र भोइस सुरु हुँदा पनि उनी थिए र भोइस अन्तिम हुँदा पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो पर्सनल धारणा भन्नुपर्दाखेरि कोच प्रमोद हुनैपर्छ र साथमा कोच राजु हुनैपर्छ, किनभने उनीहरू भएनन् भने भोइस रोमान्टिक हुनै सक्दैन। किनभने उनीहरूले बोल्ने हरेक शब्दहरूमा लाग्छ कि भोइस हामीले हेरिरहेका छैनौँ, हामीले फिल गरिरहेको छौँ भन्ने एउटा फिल हुन्छ क्या। त्यसै गरी लेजेन्डरी गायिका अन्जु पन्थलाई पनि यसपालि पक्कै पनि द भोइसको टिमले इन्ट्री गराउनै पर्छ। अब रिउमर मात्र राख्नु भएन, सस्पेन्स मात्र राख्नु भएन, किनभने लेजेन्डरी गायिका अन्जु पन्थ एउटा म्युजिकको धरहर, सरस्वतीले बास गरेको त्यो आवाज मेलिना राईले कोचिङ गरिसक्नु भएको छ। यसपालि दुईजना फिमेल कोच अझ ल्याउँदा राम्रो, मेलिना राई र विशेष गरी अन्जु पन्थलाई ल्यायो भने मलाई चाहिँ एकदम खुसी लाग्थ्यो। तर मैले भनेर सुन्ने त होइन, हजुरहरूले कमेन्ट पनि गर्नुपर्छ त्यसको लागि चाहिँ, किनभने अब भोइसको टिमले नै हेरिरहेको हुनेछ कसले दर्शकहरूले कस्तो खालको कोच चाहेका छन् भनेर। पक्कै पनि उनीहरूले पनि आफ्नो सोलाई बिजनेसको रूपमै हेरेका हुन्छन्। र विशेष गरी the voice of Nepal season 8मा मेरो धारणा भन्नुपर्दाखेरि कोच राजु, कोच प्रमोद र अन्जु पन्थ र मेलिना राई हुनुपर्थ्यो। अनि साथी हो, नयाँ कोचहरू नै देख्नुपर्छ कि कोच राजु कोच प्रमोद नै देख्नुपर्छ? अनि लेजेन्डरी गायिका अन्जु पन्थलाई देख्न चाहनुहुन्छ अनि मेलिना राईलाई साथमा देख्न चाहनुहुन्छ, या भनौँ कोच खेमला पनि the voice of Nepal season 8मा देख्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोस्। र आजको भिडियो मन पर्यो भने च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला है त।